अनि यो लडाइँ तपाईँ र मेरो बल बुद्धिले जित्न सक्दैनौँ। अनि पवित्र आत्मा हामीमा किन आउनुभएको त भन्दा यही लडाइँ जित्नको लागि हो, हैन? आज धेरैपल्ट एउटा विश्वासी जीवनमा पवित्र आत्माले भरिएको शक्तिशाली अभिषेक लिएको व्यक्तिहरूले पनि यो लडाइँ जित्न सकेको देखिँदैन। हुन त न्याय गर्ने अधिकार हामीलाई छैन, तर जब तपाईँ पवित्र आत्माको अभिषेकले भरिनुहुन्छ भनेदेखि नि तपाईँ कसैको पनि निन्दा गर्नुहुन्न, कसैको पनि विरुद्धमा तपाईँ बोल्नु हुँदैन। बेथेल टिभीसँग जोडिनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टका नाममा जय मसीह। आजको बिहानी परमेश्वरले तपाईँको जीवनमा अझै प्रशस्त मात्राको आशिषले भर्दै तपाईँको जीवनको सबै परिस्थितिलाई परमेश्वरले बदल्नु भएको होस्। अनि परमेश्वर चाहिँ साँच्चै हाम्रो आत्माको रक्षक हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो आत्माको विषयमा जान्नुहुन्छ अनि हाम्रो पनि एउटै आराधना पवित्र आत्माको निम्ति हो। येशू ख्रीष्टले संसारबाट बिदा हुँदै गर्दा उहाँले भन्नुभयो, म जानु तिमीहरूको लागि उचित छ, किनभने म गइनँ भनेदेखि चाहिँ तिमीहरूको निम्ति अर्को सल्लाहकार अथवा पवित्र आत्मा आउनुहुन्न, तर जुन दिन म यस संसारबाट जानेछु म मेरो आत्मा तिमीहरूको बीचमा पठाउनेछु। उहाँले तिमीलाई सान्त्वना दिनुहुनेछ, उहाँले तिमीलाई सल्लाह दिनुहुनेछ अनि तिमीले गर्नुपर्ने कुराहरूमा तिमीलाई सहायता गर्नुहुनेछ भनेर बाइबल धर्मशास्त्रले हामी लेखेको पाउँदछौँ। त्यसकारण धेरैपल्ट हाम्रो जीवनमा हामी पवित्र आत्मालाई माग्छौँ, तर कतिपल्ट हामी पवित्र आत्माको विरुद्धमा गइरहेका हुन्छौँ। पवित्र आत्मालाई खुसी नतुल्याउने, पवित्र आत्मालाई सन्ताप दिने, पवित्र आत्माको इच्छा योजनाभन्दा बाहिर गइकन हामी कतिपल्ट काम गरिरहेका हुन्छौँ। अनि तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, पवित्र आत्मालाई के गर्दै गर्दा उहाँको हृदय दुख्छ, के गर्दै गर्दा पवित्र आत्माको हामी विरुद्ध भइजान्छौँ, के बोल्दै गर्दा परमेश्वरको विरुद्धमा हामी खडा हुन्छौँ। अनि पवित्र आत्माको लाई दुखी तुल्याउनु अथवा पवित्र आत्मालाई सन्ताप दिनु हामी कसैको पनि उद्देश्य हुँदैन। त्यसकारण त मेरो प्रिय मित्र, आजको दिन म तपाईँको बीचमा यो वचनलाई ल्याउन जाँदैछु कि के गर्दै गर्दा चाहिँ पवित्र आत्मालाई दुखी तुल्याउन सकिन्छ अनि मानव जीवनमा के भएको उहाँलाई मन पर्दैन, सो कुरा आजको दिनमा हामी हेर्नेछौँ। आजको दिन हामी याकुबको पुस्तक 4 अध्याय जसको 1 देखि 3 सम्मको धर्मशास्त्रलाई हामी पाठ गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, तिमीहरूका बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सबै शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ, लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ, लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नै अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ भनिकन यहाँनिर लेखेको छ। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। साँच्चै नै तपाईँले मेरो जीवनमा हामीलाई धेरैपल्ट हाम्रो चाहना, हाम्रो इच्छा चाहिँ यही हो कि म मेरो परमेश्वरलाई कसरी खुसी तुल्याउँ, म मेरो परमेश्वरको वचनलाई कसरी पुरा गरौँ र मेरो जीवनबाट हाम्रो परमेश्वरको आदर कसरी गरौँ भनिरहेका हामी सोचिरहेका हुन्छौँ। तर धेरैपल्ट हामी उल्टो ठिक गरिरहेका हुन्छौँ। त्यो चाहिँ के त भन्दा हाम्रो भित्र बास गर्ने पवित्र आत्मालाई हामीले विघ्न गरिकन चोट पुर्याइरहेका हुन्छौँ, उहाँलाई दुखी तुल्याइरहेका हुन्छौँ। अनि के कुराले चाहिँ उहाँलाई दुखी तुल्याउँछ त भन्दा नि यहाँनिर 4:1 सुरु गर्छ, तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सबै तिम्रा शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट आएका होइनन् र भन्नुहुन्छ। भन्नुको अर्थ नि पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, मसँग पवित्र आत्मा हुनुहुन्छ। तपाईँले यदि बुझ्नुहुन्न भने हामी यूहन्नाको पुस्तकमा हामी जान सक्छौँ। त्यहाँनिर भएको एउटा घटनालाई हामी हेरिकन अनि यो बिहानी चाहिँ हामी पवित्र आत्माको त्यो शक्तिशाली उपस्थिति कसरी तपाईँ र मेरो जीवनमा दिनुभएको छ भन्ने कुरालाई हामी बुझ्नेछौँ। यूहन्ना 14 अध्याय जसको हामी 15, 16, 17मा नै तपाईँले गएर हेर्नुभयो भने म चाहिँ 17मा पढिन्छु। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। आमेन। साँच्चै नै पवित्र आत्मा चाहिँ तपाईँसँग रहनुहुन्छ, पवित्र आत्मा मसँग रहनुहुन्छ। तर उनै पवित्र आत्मालाई खुसी तुल्याउनु, उनै पवित्र आत्माको आराधना गर्नु, उनै पवित्र आत्मासँग हाम्रो अर्जबिन्तीलाई टक्र्याउनु हामी सबैको उद्देश्य यही नै हो। अनि यिनै पवित्र आत्मासँग जोडिँदै गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले 14:12 अनि 13मा गएर तपाईँले हेर्नुभयो भने यसरी यूहन्ना 14:12-13 हेर्नु भने यसरी लेखेको छ, साँच्चै म तिमीलाई भन्छु जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर त्यो गर्नेछु भन्नुहुन्छ। भनेको मतलब पवित्र आत्मा चाहिँ यति सामर्थ्य हुनुहुन्छ, तपाईँ र मेरो जीवनबाट कार्य गर्नुहुन्छ, तपाईँ र मैले मागेका उहाँ दिनुहुन्छ, तपाईँ र मलाई बाटोमा लानुहुन्छ। तर हामी उनै पवित्र आत्मालाई आराधना गर्ने, उनै पवित्र आत्मालाई प्रशंसा गर्ने तपाईँ र मेरो उद्देश्य हुन्छ। तर धेरैपल्ट हामी बाटो बिराइकन उनै पवित्र आत्मालाई हामी दुखित पनि तुल्याइरहेका हुन्छौँ। नि दुखित कसरी तुल्याउन सकिन्छ त भन्दा याकुब 4:1 हामीले हेऱ्यौँ, तिमीहरूको बिचमा हुने लडाइँ र झगडा कुन कुराले ल्याउँछ के त भन्दा शरीरको अङ्गहरूसँग भएको अभिलाषाले भन्छ। है भनेको मतलब हामीभित्र जो अभिलाषा आउँछ नि यसले चाहिँ लडाइँ ल्याउँछ। त्यो लडाइँले चाहिँ तपाईँ र मलाई के फरक पार्छ मलाई थाहा छैन, तर पवित्र आत्मालाई चाहिँ यसले 100% फरक पार्छ। किनभने बाइबल धर्मशास्त्रले भन्दछ पवित्र आत्मा चाहिँ पापमा बस्न सक्नुहुन्न, लडाइँ झगडामा बस्न सक्नुहुन्न, तितो कुरामा बस्न सक्नुहुन्न, कुनै पनि क्रोध डाहा र स्वार्थमा उहाँ बास गर्न सक्नुहुन्न। यो कुराले चाहिँ उहाँलाई पोल्छ अथवा उहाँलाई सन्ताप दिने कामहरू गर्दछ। अनि पुरानो करारमा हामीले हेर्छौँ भनेदेखि त जब जब मानिसहरूमा यस्ता कुरा हुन्थे नि पवित्र आत्मा उहाँबाट निस्किगएको घटना हामी धेरैपल्ट पाउँछौँ। सिम्सोनको जीवनमा तपाईँले हेर्दै गर्दा तपाईँले यो घटनालाई पाउनुहुन्छ। दाउदको जीवनमा कतिपल्ट यी घटनाहरूलाई तपाईँले पाउनुहुन्छ। मोसाको जीवनमा कतिपल्ट यी घटनाहरू भएका हामी पाउँदछौँ। त्यसरी नै अरू धेरै अगमवक्ताहरूको जीवनमा यो कुरा भएको पाउँछौँ। तर आज हामी अनुग्रहको युगमा हुँदै गर्दा नि हामी पवित्र आत्मालाई यति धेरै सन्ताप पुर्याउँछौँ, यति धेरै चोट पुर्याउन सक्दछौँ कि तपाईँ र मैले गर्दै गरेको कार्यले, तपाईँ र मैले बोल्दै गरेको कुराले, तपाईँ र मेरो जीवनमा हुँदै गरेको हर एक कार्यले नि उहाँलाई सन्ताप दिँदै गर्छ। अनि जो चाहिँ एउटा कुरा चाहिँ लडाइँ अनि झगडा हो भनेर भन्छ। जब तपाईँ लडाइँ र झगडा गर्न थाल्नुहुन्छ तपाईँको परिवारमा, श्रीमान श्रीमतीमा, छोराछोरीमा, आमा बाबुमा, दाजुभाइ दिदीबहिनीमा, मण्डलीमा एकअर्कासँग जब अन्तर्द्वन्द्व हुन थाल्छ, त्यो अन्तर्द्वन्द्वका कुराहरूले चाहिँ गर्दै गर्दा चाहिँ पवित्र आत्मालाई दुखी तुल्याउने काम गर्छ। अनि जो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन र तपाईँलाई पनि मन पर्दैन, किनभने तपाईँको पनि उद्देश्य पवित्र आत्मालाई दुखित पार्नु चाहिँ होइन। पवित्र आत्मालाई तपाईँले निन्दित तुल्याउनु अथवा पवित्र आत्माको वासस्थानलाई तपाईँले चाहिँ अशुद्ध तुल्याउनु तपाईँको पनि योजना होइन, मेरो पनि योजना होइन। तर कतिपल्ट हामीहरू जीवनबाट यी कुरा भइजान्छ, जसले गर्दै गर्दा पवित्र आत्माको जीवनमा कति ठुलो त्यसले असर पार्छ होला। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँले गर्दै गरेको व्यवहार, आज तपाईँले बोल्दै गरेको कुरा, आज तपाईँले हेर्दै गरेको कुरा र तपाईँ जिउँदै गरेको परिस्थितिले नै तपाईँको जीवनमा पवित्र आत्माको उपस्थितिलाई कतिपल्ट यसले कष्ट तुल्याउँछ होला, हामीले विचार गर्नुपर्छ। किन त भन्दा नि यहाँनिर यसरी लेखेको दुईले भन्छ, तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ, लोभ गर्दछौ र तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ भन्नुहुन्छ। भन्नुको अर्थ नि यहाँनिर तिमीहरूले इच्छा गरेका छौ तर तिमीहरूले पाएका छैनौ। के इच्छा गरेको त भन्दा असल चिजको इच्छा गरेका छौ, अथवा पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको वरदान, पवित्र आत्माको अभिषेकका कुराहरू, अथवा हाम्रो जीवनमा समृद्धिका कुराहरू, हाम्रो मण्डलीमा समृद्धिका कुराहरू हामी धेरैपल्ट इच्छा गर्छौँ तर पाउँदैनौँ। किन त भन्दा नि त्यहाँनिर लेखेको छ, पहिलो कुरा चाहिँ तिमी हत्या गर्छौ भन्छ। अनि हत्याको अर्थ चाहिँ के त भन्दा बाइबलले के भन्छ भने यदि तैँले आफ्नो भाइलाई घृणा गर्छस् भने त्यो पनि हत्या हो भन्छ है। क्रोध गर्नु पनि हत्या बराबरको पाप हो भन्छ। अनि हामी धेरैपल्ट चाहिँ क्रोधमा गर्छौँ, घृणा गर्छौँ, एउटाले अर्कालाई हामी घृणा गर्छौँ, अनि हामी प्रभुसँग माग्छौँ। अनि तपाईँले बाइबलले हामीलाई के सिकाउँछ, तिमीले पाउँदैनौ किनभने तिमीहरू हत्या गर्दैछौ। अर्को कुरा लेखेको छ, तिमीहरू लोभ गर्दैछौ, होइन, तिमी लडाइँ गर्दैछौ, तिमी झगडा गर्दैछौ, त्यसकारण पनि तिमीहरूको जीवनमा यो कुराहरू आउँदैन। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा तपाईँ कतिपल्ट माग्दै हुनुहुन्छ, तपाईँले मागेका कतिवटा कुरा तपाईँले पाउनु भएको छैन होला। अनि तपाईँ चाहिँ त्यो कुरा नपाउँदै गर्दाको धेरैपल्ट हामी पवित्र आत्मालाई अथवा परमेश्वरलाई नै इन्कार गर्छौँ। मैले परमेश्वरलाई विश्वास गरेको यति भयो, मैले परमेश्वरमाथि भरोसा गरेको यति भयो, ख्रीष्टसँग मेरो सम्बन्ध राखेको यति भयो, अनि म चाहिँ पाउँदिनँ। मेरो प्रिय मित्र, बाइबलले भन्छ तपाईँले पाउनको निम्ति तपाईँ पवित्र आत्माको उपस्थितिमा जिउनु पर्यो नि त। तपाईँ र मैले पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्ने मौका दिनु पर्यो नि त। जबसम्म हामी पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिँदैनौँ नि मेरो प्रिय मित्र, परमेश्वरले कसरी तपाईँ र मेरो इच्छालाई पुरा गर्ने, परमेश्वरले कसरी तपाईँ र मेरो जीवनमा त्यो शक्तिशाली कामहरू गरिकन तपाईँ र मलाई आशिष गर्ने, किनभने हामीले काम गर्ने मौका नै दिएका छैनौँ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूको बिचमा यो कुरालाई बोल्न चाहन्छु कि तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ आफूले आफूलाई परमेश्वरको अधीनमा राख्ने, आफूले आफूलाई नै परमेश्वरको राज्यमा खडा गर्ने र हामीले बोल्ने, प्रभु पवित्र आत्मा तपाईँ मेरो जीवनमा आउनुहोस्। किन त भन्दा पहिलो कोरिन्थी जब हामी 3 अध्यायको 16 अनि 17 गएर हामीले हेऱ्यौँ भने यसरी लेखेको पाउँदछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ भन्नुहुन्छ। भन्नुको अर्थ नि तपाईँ र म त पवित्र आत्माको मन्दिर हौ नि त, तपाईँ र म भित्र त पवित्र आत्मा बास गर्नुहुन्छ नि त। अनि पवित्र आत्मा बास गर्ने मन्दिरमा लोभ, पवित्र आत्मा बास गर्ने मन्दिरमा हत्या, पवित्र आत्मा बास गर्ने मन्दिरमा लडाईँ, पवित्र आत्मा बास गर्ने मन्दिरमा झगडा हुँदैछ भने अनि के तपाईँ र मेरो प्रार्थना सुनाइ हुन्छ? हैन? अनि तपाईँ भन्न सक्नुहुन्छ परमेश्वरले मेरो कुरा दिनु भएन, मेरो प्रार्थनालाई सुन्नु भएन, मैले कति बिन्ती चढाएँ उहाँले मलाई दिनु नै भएन, के तपाईँ भन्न सक्नुहुन्छ? किनभने कुनै पनि कुरामा बाइबल धर्मशास्त्रले हामीलाई के सिकाउँछ भने संसारको नियमलाई हेर, हैन, संसारको नियमलाई हेर, बुझ, किनभने स्वर्गको नियम चाहिँ त्यस्तै नै हो। जबसम्म तपाईँले परीक्षा उत्तीर्ण गर्नुहुन्न भने तपाईँ संसारमा त कुनै पनि ठाउँमा योग्य ठहरिनु हुँदैन। यदि हामी संसारमै पनि हामी आर्मी पुलिसको लागि अथवा कुनै पनि सरकारी नोकरीको लागि हामीले यदि त्यहाँनिर जान्छौँ भने हामीले लोकसेवा लड्नुपर्ने हुन्छ। विभिन्न प्रकारले लडेर दसौँ हजार मानिसहरू, लाखौँ मानिसहरूको बिचमा हामीले सबै कुरामा उत्तीर्ण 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 गर्दै गएर हामी छनौट हुनुपर्ने हुन्छ भने के स्वर्गमा चाहिँ त्यो नियम हुँदैन त? अनि स्वर्गको उपस्थितिमा चाहिँ त्यो नियम लागू हुँदैन त? लागू हुन्छ नि मेरो प्रिय मित्र। त्यसकारण आज तपाईँ र मैले मागेका कुरा पाइरहेका छैनौँ भने नि हामीले दोष परमेश्वरलाई होइन, हामीले दोष पवित्र आत्मालाई होइन, हामीले आफूले आफूलाई जाँच्नुपर्ने हो। म भित्र कतै खराबी छ कि, ममा केही खोट छ कि, ममा केही दुर्बलता छ कि? जो कुरालाई जब तपाईँले जाँच्नुहुन्छ भने नि तपाईँले आफ्नो जीवनको सबै परिस्थितिमा एउटा यस्तो महत्त्वपूर्ण कुरालाई तपाईँले भेटाउनुहुनेछ कि तपाईँको कमजोरी यहाँनिर रहेछ, ए मैले मेरो जीवनमा यहाँ भुल गरेको रहेछु भने जब तपाईँले थाहा पाउनुहुन्छ नि अनि तपाईँ वास्तवमै विजय हुनुहुन्छ। किन त भन्दा नि यहाँनिर याकुब 4:3 भन्छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने आफ्नै अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ पनि भन्नुहुन्छ। भन्नुको मतलब हामी पाउँदैनौँ, तपाईँले पाउनु भएको छैन, मैले पाएको छैनौँ, हामी कसैको जीवनमा त्यो कुरा नभएको हुनसक्छ। नहुनुको एउटै उद्देश्य चाहिँ परमेश्वर नदिने भएको कारणले गर्दा होइन, परमेश्वरले दिन चाहनु भएन होइन। कतिपल्ट हाम्रो जियाई ठिक भएन, कतिपल्ट हाम्रो मगाई ठिक भएन। दुई हामी जब यो कुरा ठिक हुँदैन भने नि तपाईँ मेरो जीवनमा यो कुरा आउँदैन भन्ने कुरा बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो कुरा तपाईँले पवित्र आत्मालाई नि खुसी तुल्याउनुपर्छ। पवित्र आत्मासँगको तपाईँको अन्तर सम्बन्ध एकदमै घनिष्ठ हुनुपर्छ। जबसम्म तपाईँले पवित्र आत्मालाई आफ्नो जीवनभित्र, यो पवित्र वेदी जो तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, यो मन्दिरलाई जबसम्म तपाईँले शुद्धता र पवित्रतामा राख्नुहुन्न, कसरी पवित्र आत्मा तपाईँसँग खुसी हुनुहुन्छ अथवा तपाईँसँग बास गर्नुहुन्छ, तपाईँमा कसरी भरिनुहुन्छ? यी धेरैपल्ट धेरैवटा सिद्धान्त छ, शिक्षा छ, जसमा हामीले जे जसै गर्दै खेता पनि पवित्र आत्मा हामीसँग रहनुहुन्छ, पवित्र आत्मा हाम्रो जीवनमा भरपुर हुनुहुन्छ भन्ने शिक्षा छ। यदि तपाईँ त्यो शिक्षामा हुनुहुन्छ भने त ठिकै छ, किनभने तपाईँको जीवनमा त्यो हुँदैछ होला, म जान्दिनँ। तर बाइबल धर्मशास्त्रले चाहिँ के बोल्छ त भन्दा नि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अनि यो मन्दिर चाहिँ शुद्ध अनि पवित्र हुनुपर्छ भनेर बाइबलले लेखेको छ। जबसम्म यो मन्दिरमा शुद्धता छैन, जबसम्म यो मन्दिरमा पवित्रता छैन, जबसम्म यो मन्दिरमा चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हुँदैन, जबसम्म यो मन्दिरमा लडाइँ हुन्छ, झगडा हुन्छ, काटमारका कुरा हुन्छ, लोभका कुरा हुन्छ, ईर्ष्याका कुरा हुन्छ, अनि त्यहाँनिर त पाउँदैन भनेर त बाइबलमा लेखेको छ, होइन, मैले भनेको होइन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि यदि तपाईँले पाउनु भएको छैन भने गलत परमेश्वर होइन, नदिने परमेश्वर होइन, तर गलत तपाईँ अनि म हौँ। हामीले हाम्रो जीवनमा कहीँ न कहीँ चुकाएका होलाौँ, हामीले हाम्रो जीवनमा कहीँ न कहीँ भुल गरेका होलाौँ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरलाई यसै घडी आफ्नो घुँडामा जानुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मैले भुल गरेको ठाउँलाई, मैले चुकाएको ठाउँलाई प्रभु मलाई सहायता गर्नुहोस्। कतिवटा कुरा तपाईँले देख्नु भएको छैन, बुझ्नु भएको छैन भने प्रभुलाई भन्नुहोस्, प्रभु मलाई बुझ्न दिनुहोस्, म कहाँनिर चुकेँ, म कहाँनिर गलत छु भन्ने कुरा तपाईँले प्रभुसँग माग्नुहोस्। र यो वचन सुन्दै गर्दा तपाईँको बोलीमा खराबी छ, तपाईँ लोभमा हुनुहुन्छ, ईर्ष्यामा हुनुहुन्छ, हत्यामा हुनुहुन्छ, विभिन्न प्रकारको व्यभिचार, अशुद्धतामा, लडाइँ र झगडामा हुनुहुन्छ भने तपाईँले यसै घडी घुँडा टेकिकन प्रभुसँग भन्नुहोस्, प्रभु मेरो जीवनमा यो यो पापहरू छ, यो यो अधर्म छ, अनि यो अधर्म हुँदै गर्दा तपाईँ मसँग कसरी बास गर्नुहुन्छ होला, तपाईँलाई कति विघ्न गरिकन मैले कष्ट दिइरहेको होला, किनभने मेरो शरीर त तपाईँको मन्दिर भनेर बाइबलमा लेखेको छ, अनि यो मन्दिरभित्र तपाईँ बास गर्नुहुन्छ भने यो मन्दिरलाई चाहिँ मैले यति धेरै अशुद्ध पारिरहेको छु, अनि म भन्दैछु पवित्र आत्मा ममा हुनुहुन्छ। हो मेरो प्रिय मित्र, आज तपाईँले जब पश्चाताप गर्नुहुन्छ नि, किनभने पश्चातापभन्दा ठुलो औषधि, पश्चातापभन्दा ठुलो शक्ति र पश्चातापभन्दा महान सामर्थ्य चाहिँ के पनि छैन। जब तपाईँ उहाँको अगाडि जानुहुन्छ र पश्चाताप गर्नुहुन्छ नि, स्वर्ग तपाईँको निम्ति ढोका उगारिकन तपाईँलाई आशिष गर्नको निम्ति, तपाईँको मार्ग तयार गर्नको निम्ति परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ भनिकन बाइबल धर्मशास्त्रमा हामी लेखेको पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, जीवन बदल्न सक्ने येशूलाई तपाईँले विश्वास गरेको कारण, जीवन बदल्न सक्ने परमेश्वरलाई मैले विश्वास गरेको कारण नि हाम्रो जीवनमा उहाँ काम गर्नुहुन्छ अनि हुन्छ अनि हुन्छ। तर हामी कतिपल्ट चुक्छौँ भनेदेखि नि हामीले काम गर्दै गर्दा हामी पवित्र आत्मालाई खुसी तुल्याउनुको सट्टा, पवित्र आत्माको भरिपुरीमा जानुको सट्टा हामी कतिपल्ट पवित्र आत्मालाई दुखी तुल्याइरहेका हुन्छौँ, पवित्र आत्मालाई कष्ट दिइरहेका हुन्छौँ, पवित्र आत्मालाई यति विघ्न गरिकन वेदनामा हामीले उहाँलाई राखिरहेका हुन्छौँ। बाइबल धर्मशास्त्रले त यसरी पनि भन्छ, सबै स्वनिन्दा र पाप क्षमा हुन्छ, तर कोही कसैले पवित्र आत्माको विरुद्धमा बोल्छ भनेदेखि त्यो पाप चाहिँ कदापि क्षमा हुँदैन भनेर पनि लेखेको हामी पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी साह्रै नै आशिष व्यक्तिहरू हौँ। हाम्रो जीवनमा धेरै आशिष छ, किनभने पवित्र आत्मा तपाईँ अनि मसँग वास गर्नलाई आउनुहुन्छ। योभन्दा महान कुरा के हुन सक्छ होला र? है, पुरानो करारमा यरूशलेमको मन्दिर थियो जहाँनिर परमेश्वर वास गर्नुहुन्थ्यो, तर नयाँ करारमा चाहिँ तपाईँ नै ख्रिस्टको मन्दिर हुनुहुन्छ, तपाईँमा नै ख्रिस्ट येशू वास गर्नुहुन्छ भने तपाईँ कति शुद्ध र पवित्रता हुनुपर्छ होला। किनभने पुरानो करारको त्यो मन्दिरभित्र जाँदै गर्दा नि पुजारी त्यसै जान मिल्दैन थियो, उसले आफ्नो जीवनलाई यति धेरै पश्चातापमा डोर्याउनु पर्ने थियो अनि उसका सम्पूर्ण कुरालाई उसले मिलाउनु पर्ने थियो। वस्त्रदेखि लगाएर उसले लगाउने कुरा, खाने कुरा, उसले जिउने तरिका, उसले व्यवहार गर्ने कुराहरू, सबै कुरालाई उसले चाहिँ शुद्धता र पवित्रतामा राख्नुपर्ने हुन्थ्यो। त्यहाँनिर त हामी यसरी पनि लेखेका छौँ, त्यहाँ लेखेको हामी देख्न पाउँदछौँ। एउटा पुजारीले त त्यहाँनिर मुर्दाहरूलाई छुन पाउँदैन थियो, मरेको लासहरूलाई त्यहाँनिर छुन पाउँदैन थियो, कुनै सिनोहरूलाई छुन पाउँदैन थियो, कुनै पनि मतवाला कुराहरूलाई उसले खानु मिल्दैन थियो। यति विघ्न गरिकन शुद्धता र पवित्रतामा ऊ जिउनु पर्थ्यो। त्यसै गर्दा पनि उसले कहीँ न कहीँ चुक्यो भने नि ऊ मन्दिरभित्र जाँदै गर्दा ऊ मर्थ्यो। हैन, यति शक्तिशाली परमेश्वरको उपस्थिति आज तपाईँ र म भित्र उहाँले बास गर्न दिनुभएको छ। त्यो महान पवित्र आत्मा जो तपाईँ र म भित्र हुनुहुन्छ भने के हामी चाहिँ शरीरका अभिलाषाहरूलाई बोकिकन हिँडिरहने, शरीरको अभिलाषालाई लिकन लडाइँ र झगडामा जिरहने, शरीरको अभिलाषामा एकअर्कासँग अन्तर्द्वन्द्व गरिरहने, श्रीमान र श्रीमतीको लडाइँ, छोराछोरीको लडाइँ, दाजुभाइको दाजुभाइ, दाजुभाइ बिचको लडाइँ, बाबुआमाको विरुद्धको बिचको लडाइँ, अनि यस्तै लडाइँहरू लिकन मण्डली मण्डलीको बिचको लडाइँहरू लिकन हामी भन्ने कि हामी त पवित्र आत्माले भरिएको, हामी परमेश्वरको राज्यमा खडा भएको, परमेश्वरको शक्तिशाली उपस्थिति तपाईँ र मेरो जीवनमा छ भनिकन हामी घोषणा गर्न सक्छौँ? मेरो प्रिय मित्र, गर्नुहुन्छ भनेदेखि नि म रोक्ने त को हुँ र? बाइबल धर्मशास्त्रले तपाईँले जसो बुझ्दै हुनुहुन्छ तपाईँ त्यस्तै प्रकारले जिउँदै हुनुहुन्छ होला। तर बाइबलले सिकाएको एउटै महत्त्वपूर्ण कुरा चाहिँ मैले मेरो जीवनमा थाहा गरेको, मैले मेरो मण्डलीमा बाँडेको एउटा आशिषको बाटो चाहिँ के हो त भन्दा नि पवित्र आत्मा चाहिँ अशुद्धतामा बास गर्नुहुन्न है। अनि बाइबलमा पनि मैले कहीँ भेटेन कि पवित्र आत्मा अशुद्धतामा बास गरेको, पापमा बास गरेको, व्यभिचारमा बास गरेको घटना कहीँ पनि देख्दैन, न पुरानो करारमा न नयाँ करारमा। अनि मेरो प्रिय मित्र, त्यसकारण पवित्र आत्मालाई त शुद्धता चाहिन्छ, पवित्रता चाहिन्छ। त्यो चाहिँ तपाईँ र म आफैले यसलाई खडा गर्न तयारी गर्नुपर्छ। यसको अर्थ यो होइन मेरो बल र बुद्धिले म गर्न सक्छु, होइन, सकिँदैन मेरो प्रिय मित्र। तर हामीले तयारी सुरु गर्नुपर्छ अनि पवित्र आत्मा तपाईँ र मलाई सहायता गर्नुहुन्छ कसरी शुद्ध हुने, कसरी पवित्र हुने। किनभने मर्कूस पुस्तक 5 अध्यायमा जब येशू चाहिँ त्यहाँनिर गेर्शेनीको त्यहाँनिर आउँदै गर्दा, त्यो सहरमा आउँदै गर्दा त्यहाँनिर एउटा भूतात्मा आएको छ, येशूको पाउमा परेको छ। उसले भनेको छ, प्रभु तपाईँ किन यसरी आउनुभयो, मेरो समय भएको छैन, मलाई यहाँनिर कष्ट नदिनुहोस् भनिकन उसले भन्दै गरेको छ। अन्तमा उसले भन्छ, मलाई सुँगुरहरूकोमा जान दिनुहोस् भन्छ। भन्नुको अर्थ नि, जब पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ, येशू ख्रिस्ट तपाईँभित्र आउनुहुन्छ नि, त्यहाँनिर चाहिँ शुद्ध अशुद्धता बास गर्नै सक्दैन। तपाईँलाई भन्दा पहिला उसलाई थाहा भइसक्छ कि यहाँनिर चाहिँ पवित्र आत्मा आउँदै हुनुहुन्छ, यहाँनिर चाहिँ येशू ख्रिस्ट आउँदै हुनुहुन्छ नि ऊ चाहिँ छोडेर पहिल्यै भागिसकेको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले यदि पश्चाताप गर्नुहुन्छ भने, म यदि पश्चाताप गर्छु भने नि पवित्र आत्मा अचम्म रीतिले आउनुहुन्छ नै हुन्छ। हो, जीवन बदल्नु सजिलो छैन, गाह्रो छ, किनभने वर्षौँदेखि लागेको बानी, वर्षौँदेखि जिउँदै गरेको परिस्थिति, लोभ छ, मोह छ, क्रोध छ, घमण्ड छ, अहङ्कारका कुराहरू छ, यी सबै कुरालाई एकैचोटि छोड्नु सहज छैन अनि आफ्नो बल र बुद्धिले छोड्न पनि सकिँदैन। तर यदि तपाईँले ख्रिस्टमाथि भरोसा गर्नुभयो र भन्नुभयो भनेदेखि, प्रभु मेरा पापलाई, मेरो अधर्मलाई, मेरो अशुद्धतालाई तपाईँले हटाउनुहोस् भन्नुभयो भने परमप्रभु हटाउन 100% तयार पनि हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँले पहिलो पत्रुस 2 अध्याय जसको 10 देखि 12 सम्मको घटनालाई हेर्नुभयो भने यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। 10 देखि 12, एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि विदेशी र प्रवासी हौ भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शरीरका अभिलाषाहरूबाट अलग रहो।
अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूको असल काम देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन। परमेश्वरको यो वचन शक्तिशाली छ। यो वचनले तपाईँको जीवनमा 100% काम गर्नुपर्छ यदि तपाईँले काम गर्न दिनुभयो भने। अनि मेरो प्रिय मित्र, सिद्धान्त फरक होला, जिउने तरिका फरक होला, बाइबल अध्ययनको पाटो फरक होला, तर बाइबल चाहिँ कहिले पनि फरक हुँदैन। बाइबल चाहिँ एउटै नै छ। यदि तपाईँको बाइबल फरक छ, मेरो बाइबल फरक छ भने हामी काहीँ न काहीँ चुक्दैछौँ, किनभने धर्मशास्त्र कसैको पनि फरक हुनु हुँदैन। धर्मशास्त्रमा लेखेको कुरा चाहिँ एउटै छ। अनि यहाँनिर लेखेको एउटा कुरा चाहिँ के त भन्दा, तिमी चाहिँ एकपल्ट प्रजा थिएनौ, तिमी पापमा थियौ, तिमी अधर्ममा थियौ, तिमी कुकर्ममा थियौ, तिमीले परमेश्वरलाई चिनेका थिएनौ, तर अब तिमीले परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीले कृपा पाएका थिएनौ, तर अब त तिमीले कृपा पाएका छौ भन्नुहुन्छ। भन्नुको मतलब हिजोसम्म कृपा थिएन, हिजोसम्म चिन्जान थिएन, तर आज त कृपा पाएका छौ अनि चिन्जान पाएका छौ। अब 11 भन्नुहुन्छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासी हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्ध लडाईँ गर्ने शरीरका अभिलाषाहरूबाट अलग रहौ भन्नुहुन्छ। यहाँनिर तिमीहरूको शरीरको अभिलाषासँग रहो अनि पवित्र आत्मा म पनि तिमीसँग रहन्छु यहाँ भन्नुहुन्न। हो, एकपल्ट त्यस्तै थियो, एकपल्ट बुझेका थिएनौ, एकपल्ट जानेका थिएनौ, तिमीहरूको बीचमा चाहिँ यस्तै यस्तै प्रकारको समस्याहरू थियो, म ती सबै कुरा जान्छु, तर आजको दिन चाहिँ तिमीले कृपा पाएका छौ। अब कृपा पाएको कारणले गर्दा तिमी त एउटा विदेशी हौ। भन्नुको अर्थ नि तपाईँको घर यहाँ होइन, तपाईँको घर त स्वर्ग देश हो, मेरो घर यहाँ होइन, मेरो घर त स्वर्ग देश हो भनिकन हामीले बुझेको कारण, यो कुरा यो ज्ञान भएको कारण नि अब तिमीहरूले चाहिँ तिम्रो आत्माको विरुद्ध लडाईँ गर्ने शरीरको अभिलाषाहरूबाट चाहिँ अलग रहो भन्नुहुन्छ। भन्नुको मतलब नि पवित्र आत्माको विरुद्ध लडाईँ गर्ने अथवा पवित्र आत्मा जो हामीसँग बास गर्नुहुन्छ, तपाईँको आत्मासँग जोडिनु भएको छ, मेरो आत्मासँग जोडिनु भएको छ, यो आत्माको विरुद्धमा कार्य गर्ने हरेक शारीरिक अभिलाषाहरूबाट टाढा रहन बाइबल हामीलाई सिकाउँछ। कहीँ पनि सिकाउँदैन। सँगै रहेर तिमीले उद्धार पाउँछौ, तिमी त्यो अभिलाषासँगै जिएर तिमी स्वर्ग राज्यको हकदार हुन्छौ। बाइबललाई कहीँ पनि भन्दैन। बाइबलले त्यो एउटै कुरा भन्छ, तिमीहरू अब त्यसबाट चाहिँ अलग रहनुपर्छ, हैन, अलग रहनुपर्छ। हो मेरो प्रिय मित्र, जहाज समुद्रमा हिँड्छ, त्यसले केही पनि फरक पार्दैन, त्यसले दूरी तय गर्छ, त्यो समुद्रको माथि माथि जान्छ, धेरै धेरै दूरी तय गर्छ, त्यसले हजारौँ हजारौँ टनहरू सामान बोकेर त्यो यात्रा गरिरहेको हुन्छ। तर मेरो प्रिय मित्र, त्यही जहाजभित्र फेरि पानी छिर्यो भनेदेखि नि सबै कुरा स्वाहा हुन्छ, जीवनहरू सम्पूर्ण रूपमा नाश हुन्छ, सबै कुरा पतन हुन्छ, सकिन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ संसारमा हुनुहुन्छ त्यो खराब कुरो होइन, त्यो असल कुरा हो। तपाईँ शरीरमा हुनुहुन्छ त्यो पनि खराब कुरा होइन, त्यो असल कुरा हो। तर यदि तपाईँभित्र शरीर र संसारको कुराले काम गर्न थाल्यो भने नि त्यसपछि चाहिँ जीवन स्वाहा हुन जान्छ। त्यसकारण मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले एउटै कुरा भन्छ, तिमीले अब शरीरको अभिलाषाहरूबाट चाहिँ अलग रहनुपर्छ। अनि म यो भन्दिनँ तपाईँको बल र बुद्धिले यो गर्नुहोस्, होइन, सकिँदैन मेरो प्रिय मित्र। बल र बुद्धिले गर्न थाल्यो भने अहङ्कार र घमण्ड ल्याउँछ, नम्रतालाई ल्याउँदैन। तर तपाईँ जब आत्मामा खडा हुन थाल्नुहुन्छ, पवित्र आत्मालाई भन्नुहुन्छ, पवित्र आत्मा मेरो जीवनमा भएको यो कमजोरीलाई तपाईँले निकाल्नुहोस् भनिकन जब तपाईँ भन्नुहुन्छ भने नि परमेश्वर 100% तपाईँको जीवनमा काम गर्नुहुन्छ। परमेश्वर तपाईँको जीवनलाई 100% बदलिकन तपाईँलाई आशिष गर्न सक्नुहुने उहाँ महान परमेश्वर हुनुहुन्छ। किन त भन्दा नि 12ले भन्छ, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन चाहिँ असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्ध बोले तापनि तिमीहरूले तिनीहरूका असल कामलाई देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून् भन्नुहुन्छ। भन्नुको अर्थ तपाईँ र मैले गर्दै गरेको असल काम, तपाईँ र मैले जिउँदै गरेको त्यो बदलावको जीवनले नि तपाईँ र मलाई मात्र फरक पार्ने होइन रहेछ मेरो प्रिय मित्र, तर हामीलाई देख्ने मानिसहरूको जीवनलाई नै यसले फरक पार्दो रहेछ, हाम्रो परिस्थितिहरूलाई पनि यसले फरक पार्दो रहेछ, हाम्रो जीवनको राज्य, हाम्रो जीवनमा परमेश्वरले ल्याउने महिमाहरूमा पनि यसले फरक पार्ने रहेछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँले जिउँदै गरेको कुरा तपाईँको लागि मात्र होइन, तपाईँको छिमेकीको लागि, तपाईँको मित्रजनहरूको लागि, अनि तपाईँ यदि लिडर हुनुहुन्छ भने तपाईँको विश्वासीको लागि, अनि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको आफ्ना छरछिमेक र नयाँ विश्वासीहरूको लागि एउटा उदाहरणीय जीवन तपाईँ र मैले जिउनु पर्ने हुन्छ। यी सबै कुराद्वारा चाहिँ कसको महिमा हुन्छ त भन्दा पिता परमेश्वरको महिमा हुन्छ। तर यदि हामीले यो कुरालाई जिएनौँ भने यसले कसलाई कष्ट दिन्छ त भन्दा यसले चाहिँ पवित्र आत्मालाई दुःख दिन्छ, पवित्र आत्मालाई कष्टित तुल्याउँछ। पवित्र आत्मालाई दुःख दिनु वा कष्टित तुल्याउनु भनेको चाहिँ सहज कुरा होइन मेरो प्रिय मित्र। रोमीको पुस्तक 7 अध्यायमा जब तपाईँ जानुहुन्छ भनेदेखि यहाँनिर पाउलले लेखेको एउटा महत्त्वपूर्ण घटना हामी हेर्न सक्छौँ। रोमी 7 जसको 21 देखि 23 सम्मको धर्मशास्त्रको खण्डलाई पाठ गर्नु भने यसरी भन्नुहुन्छ, यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टता मेरो नजिकै उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरो अङ्गहरूमा अर्कै नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ भन्छ। भन्नुको यो चाहिँ पाउलले लेख्नुभएको घटना हो। अनि यहाँ चाहिँ द्वन्द्व चाहिँ चलि नै रहेको हुन्छ, तपाईँको शरीर र मनको विरुद्धको द्वन्द्व। मनले भन्छ यो पाप हो, शरीरले भन्छ होइन यस्तै हो। मनले भन्छ यो पाप हो गर्नु हुँदैन, शरीरले भन्छ होइन यस्तै हो। मनले भन्छ यो खानु हुँदैन, शरीरले भन्छ होइन यस्तै हो। मनले भन्छ यहाँ जानु हुँदैन, शरीरले भन्छ होइन यस्तै हो। किनभने यो चाहिँ अन्तर्द्वन्द्वका कुरा हो। अनि यो लडाइँ तपाईँले मेरो बलबुद्धिले जित्न सक्दैनौँ। अनि पवित्र आत्मा हामीमा किन आउनुभएको त भन्दा यही लडाइँ जित्नको लागि हो, हैन? आज धेरैपल्ट एउटा विश्वासी जीवनमा पवित्र आत्माले भरिएको शक्तिशाली अभिषेक लिएको व्यक्तिहरूले पनि यो लडाइँ जित्न सकेको देखिँदैन। हुन त न्याय गर्ने अधिकार हामीलाई छैन, तर जब तपाईँ पवित्र आत्माको अभिषेकले भरिनुहुन्छ भनेदेखि नि तपाईँ कसैको पनि निन्दा गर्नुहुन्न, कसैको पनि विरुद्धमा तपाईँ बोल्नु हुँदैन, किनभने डर लाग्छ। किनभने बाइबल धर्मशास्त्रले भन्छ पवित्र आत्माको शक्तिशाली अभिषेकले नि कसैको विरुद्ध बोल्दैन, तर बाइबलले त भन्छ उनीहरूलाई क्षमा गर्ने, उनीहरूको लागि प्रार्थना गर्ने योद्धा तयारी हुन्छ। अनि त्यो योद्धा चाहिँ जहिले पनि घोडामा जान्छ, किनभने योद्धा चाहिँ नम्र हुन्छ भनेर बाइबलले भन्छ। संसारिक योद्धामा आफ्नै पाटो होला, आफ्नै एउटा गुण होला, तर बाइबलले योद्धामा चाहिँ नम्रता, प्रेम, शान्ति र आनन्दका कुराहरू हुन्छ, किनभने ऊ त पवित्र आत्माले भरिएको छ नि त। अनि पवित्र आत्माले भरिएका व्यक्तिहरूसँग त पवित्र आत्माको फल पनि त हुन्छ, पवित्र आत्माको वरदान पनि त हुन्छ नि। अनि वरदान मात्रै भएर मानिसलाई त परमेश्वरले बढाउनुहुन्न होला, पवित्र आत्माले बढाउँदै गर्दा त वरदान अनि फल दुवै दिनुहुन्छ। त्यसकारण हामीमा अहङ्कार छ र वरदान छ भन्ने तपाईँले विचार गर्नुपर्छ, यो वरदान कहाँबाट आयो, अथवा मैले वरदानलाई गलत मिसयुज गर्दैछु कि। तपाईँ र मेरो जीवनमा घमण्ड छ, रिस छ, क्रोध छ, लडाइँ र झगडाका कुराहरू छ, फेरि पनि हामी वरदान चलाउँदैछौँ भने तपाईँ र मैले विचार गर्नुपर्छ कि यो कहाँबाट हुँदैछ। किनभने नि वरदान र अभिषेक जब पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ भने एउटै मूलबाट कि तितो र मिठो पानी बग्छ र भनेर बाइबलले भन्छ। तपाईँ अन्य भाषा नि बोल्दै हुनुहुन्छ, अगमवाणी नि गर्दै हुनुहुन्छ, चङ्गाइका कुरा नि गर्दै हुनुहुन्छ, स्वतन्त्रताको कुरा नि गर्दै हुनुहुन्छ, अनि त्यहीबाट फेरि रिस, क्रोध, डाहाका कुराहरू पनि सुरु हुँदैछ भने कि एकै मुखबाट दुईवटा कुरा बग्छ त? एकातिरबाट मिठो पानी, एकातिरबाट तितो पानी बग्छ त? बाइबल धर्मशास्त्रले चाहिँ बग्दैन भन्छ, या त बग्छ कुनै कारण भन्छ। बग्छ भनेदेखि मलाई यसको ज्ञान नभएको हुनसक्छ, तर म एउटै कुरा मैले जानेको र बुझेको एउटा पाटो चाहिँ के त भन्दा, यदि हामी पवित्र आत्माको भरिपुरीमा जान चाहन्छौँ भने हाम्रो शरीरका अङ्गहरूलाई नि मैले बल जबरजस्ती काबु गरेर हुँदैन, यसलाई पवित्र आत्मालाई काबु गर्न दिनुपर्छ। अनि पवित्र आत्मा तपाईँ र ममा भरपुर हुनुको कारण अर्थ पनि यही हो कि तपाईँ र मैले आफूले आफूलाई नम्र तुल्याउने, जो कुरालाई मोसाको जीवनमा तपाईँले हेर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ, जब पवित्र आत्मा उनीमा हुनुहुन्थ्यो नि कति नम्र हुन्थे। 7 लाख मानिसहरू उनीहरूको विरुद्ध खटिँदै गर्दा नि मोसा त्यति विघ्न क्रोधित भएर त्यहाँनिर मानिसलाई श्राप दिँदै मार्दै गरेको, उनीहरूको विरुद्धमा त्यो ब्याकबाइटिङ गरेको कहीँ पनि हामी देख्दैनौँ। किन? किनभने मोसा चाहिँ आत्माद्वारा चल्दथे, पवित्र आत्माको भरिपुरीमा उनी जिउँदथे। अनि त्यसकारण मेरो प्रिय मित्र, जीवनको हरेक परिस्थितिमा तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा यही नै हो। जब दाउदमा परमेश्वरको आत्मा ओर्ली आउनुभयो नि, आफूलाई मार्नलाई खेदो गर्ने साउललाई मृत्युदण्ड दिने अवस्थामा आइपुग्दै गर्दा पनि, आफ्नो तरबार झिकेर उसलाई काट्न सक्ने अवस्थामा आइपुग्दै गर्दा नि दाउदले एउटै कुरा सम्झिनु भयो, उहाँ चाहिँ परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ, उहाँको विरुद्धमा उठ्नु हुँदैन, उहाँको न्याय परमेश्वर आफैले गर्नुहुन्छ। किनभने उहाँसँग चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। अनि जब पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ नि, अनि पवित्र आत्मा हाम्रो जीवनमा भरपुर हुँदै गर्दा नि हामीलाई शरीरका अङ्गका अभिलाषाहरूबाट हामीलाई जोगाउने काम गर्छ। त्यसकारण तपाईँ अभिलाषा, शरीरको अभिलाषाहरूबाट जोगिन चाहनुहुन्छ भने पवित्र आत्मालाई गुहार गर्नुहोस्। कुनै पनि मानिसले तपाईँलाई बचाउन सक्दैन, न मैले न संसारमा भएका कसैले तपाईँलाई बचाउन सक्छ त एउटै पवित्र आत्माले, परमेश्वर पिता पुत्र येशू ख्रीष्टले तपाईँलाई बचाउन सक्नुहुन्छ, अरू कुनै मानिसले सक्दैन। हो, मानिसबाट हामी आशिष पाउन सक्छौँ, शिक्षा लिन सक्छौँ, तर छुटकारा दिने, स्वतन्त्रता गर्ने अधिकार चाहिँ केवल परमेश्वरसँग मात्रै छ। अनि उनै महान परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नुहोस्, येशू ख्रीष्टलाई आफ्नो सामर्थ्यको हतियार बनाउनुहोस्। पवित्र आत्मा तपाईँको निम्ति जिउँदो वचन हुनुहुन्छ, जो सामर्थ्य र शक्तिका साथ परमेश्वरको तरवार हुनुहुन्छ, जो तपाईँ र मैले लिकन चलाउन सक्छौँ। आज हामीले गर्दै गरेको आराधना प्रशंसाले जीवित परमेश्वरलाई महिमा गर्नुपर्छ, पवित्र आत्मालाई महिमा गर्नुपर्छ। कतै कतै हामीले कथम कदाचित हामीले हाम्रो अङ्गहरूको अभिलाषाको कारण पवित्र आत्मालाई दुखी तुल्याइरहेका छौँ भने आजको बिहान परमेश्वरसँग हामी आफ्नो भुल पापहरूलाई क्षमा माग्नेछौँ र परमेश्वरले तपाईँ मलाई क्षमा दिनु नै हुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन समय परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म शरीरमा दुर्बल छु। हामी जो भेला भइकन प्रार्थनामा जुटिरहेका छौँ, हामी शरीरमा दुर्बल छौँ। हाम्रो जीवनमा धेरैवटा यस्ता अभिलाषाहरू छन् जो लडाइँमा हामी धेरैपल्ट हारेका छौँ। प्रभु तपाईँ परमेश्वर हामीलाई सबै कुरा जान्नुहुन्छ, किनभने मैले भन्दा बढी तपाईँले मलाई चिन्नु भएको छ। किनभने आमाको गर्भमा रच्नुभन्दा अघिदेखि जान्छु भनेर तपाईँले वचनमा लेखिएको छ। त्यसकारण प्रभु हाम्रो विरुद्ध रहेका हरेक युक्ति, अख्तियार र योजना तपाईँ परमप्रभुलाई सबै थाहा छ। त्यसकारण पवित्र आत्मा परमेश्वर तपाईँलाई सन्ताप दिने, तपाईँलाई कष्ट दिने हामी मानिसहरू हौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस् अनि आजको बिहानदेखि उसो चाहिँ हामीलाई हाम्रा पापहरूलाई देख्न दिनुहोस्। हाम्रा पापहरूको विरुद्धमा तपाईँ परमेश्वरको अग्नि होइन, तर तपाईँ परमप्रभुको क्षमा हाम्रो हृदयमा दिनुहोस्। हामीलाई तपाईँको क्षमा पाइकन हामी प्रभु स्वतन्त्र हुन सकौँ। हो प्रभु, कलवरीको क्रुसमा तपाईँले बगाएको रगतले हाम्रा सबै पापहरूलाई धुनुभयो, शुद्ध गर्नुभयो। तरै पनि हामीभित्रको अहङ्कार, घमण्ड अनि ती संसारिक अभिलाषा, कुइच्छाहरू हामीभित्र रहेका छन्। यसलाई तपाईँ येशूको रगत र पवित्र आत्माको शक्तिशाली उपस्थितिले जितिकन यसमाथि प्रभु हाम्रो सामर्थ्य, तपाईँको सामर्थ्य हामी भित्र राखिदिनुहोस् र यी सबै कुरामाथि विजय गर्दै तपाईँको राज्यमा खडा हुन हामीलाई सहायता गर्नुहोस्। हामीले कहीँ कतै तपाईँको हृदयलाई दुखाएको भए हामीलाई क्षमा गर्नुहोस्। पवित्र आत्मा तपाईँ नै स्वर्गको महिमा, पवित्र परमेश्वरको शक्तिशाली उपस्थिति हुनुहुन्छ। हामीबाट आफ्नो महिमा लिनुहोस्। पिता, तपाईँलाई धन्यवाद दिन्छु। आजको बिहानी तपाईँको रगतलाई, तपाईँको उपस्थितिलाई बोल्छु। यी सबैद्वारा तपाईँको ठुलो आदर, महिमा अनि प्रशंसा बोल्छु। पिता परमेश्वर, तपाईँ साँचो हुनुहुन्छ, तपाईँ मुक्ति हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ। तपाईँको सत्यता हाम्रो जीवनमा खडा गरी हामीलाई आशिष गर्नुहोस्। हाम्रो जीवनको सबै दुर्बलतालाई येशू तपाईँको रगत बोल्छु। आजको दिनभरि हाम्रो काममा, हाम्रो यात्रामा, भेटघाटमा हामीलाई सहायता गर्नुहोस् र यस सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले हजुरहरूलाई आशिष गर्नुभएको होस्। आजको दिन साँच्चै नै तपाईँहरूको जीवनमा परमेश्वरको शक्तिशाली उपस्थिति आइकन पवित्र आत्माको विरुद्ध गरेका हरेक पापहरूलाई ज्ञात गरिकन ती सबैको विरुद्धमा पश्चाताप गर्दै परमेश्वरको राज्यमा खडा हुनलाई परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुनेछ। बेथेल टिभीलाई हेर्नुभएको लागि धेरै धन्यवाद। अझै पनि बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि तपाईँको मनमा कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। र यदि यो वचनले तपाईँको जीवनमा आशिष तुल्याएको छ भने 3 पल्ट आमिन लेखिकन कमेन्ट गर्नुहोला र अरू मानिसहरूले पनि यी विषयलाई अझै धेरै आशिष पाउनुहुनेछ। अनि हाम्रो लागि धेरै प्रार्थनामा याद गर्नुहोला। हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। कुनै पनि प्रार्थनाको विषय भए तपाईँले लेखी पठाउनुहोला। हामी वाट्सएप नम्बर पनि राख्नेछौँ। डिस्क्रिप्सनमा तपाईँले वाट्सएप नम्बर भेट्नुहुन्छ, त्यहाँ गएर तपाईँले आफ्नो प्रार्थनाका विषयहरू राख्न सक्नुहुन्छ। हामी ती विषयहरूलाई लिई मण्डलीमा राखिकन हामी प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहानी अनि यो दिन परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।